2081 साल मङ्सिर 18 गतेदेखि हामी निरन्तर धरनामा छौँ र सहकारी धरानमा 30,000 भन्दा धेरै छन् र 10,000 भन्दा धेरैको घर जग्गा रोका छ, जुन 15 वर्ष 20 वर्ष भइसक्यो। त्यहाँका जनताहरू रोइरहेका छन्। ती फुकुवा गर भनेर हामीले चाहिँ 40,000 भन्दा धेरै पीडितहरूको आवाज यहाँ भानुचोकमा बुलन्द गरिरहेका छौँ। र किन हामीले बुलन्द गरिरहेका छौँ त? यो आवाजलाई किन यहाँ हामीले उठाइरहेका छौँ त? र हामीलाई भन्ने गरेका छन् विभिन्न व्यक्तिहरूले विभिन्न सामाजिक सञ्जालमा, ए राजेश खिमदुङ किन बोलेको, नबोल, त पागल भइस, त बौला भइस भन्ने किसिमको कुराहरू गरिरहेका छन्। कसैले खिसी गरिरहेका छन्, कसैले डर देखाइरहेका छन्, कोही हाँसिरहेका छन्। तर म के भन्छु भने हामीले देश बनाउनु छ, समाज बनाउनु छ, हाम्रो भविष्य बनाउनु छ भने तपाईँ हामीले समाजमा भएको, देशमा भएको, आफ्नो ठाउँमा भएको विभिन्न बेथिति, विसङ्गति, भ्रष्टाचार र लुटतन्त्रको विरुद्धमा हामीले आवाज उठाउन सक्नुपर्छ। जब हामीले यस्ती ठग, लुटतन्त्र, चोरहरूको विरुद्धमा हामीले आवाज उठाउन सकिएन भने यो देश नर्क बन्छ। यो कुरा हामीले बुझेका छौँ। आज त हामीलाई लुटेर खायो खायो, हिजोदेखि लुट्दै खाइरहेका छन्। यी शासकहरूले नियम कानुन बनाई बनाई जनता, सिधा सादा जनताहरूलाई लुटेर खाइरहेका छन्। र हिजो पनि सहे, आज पनि सह्यौँ भने भोलि हाम्रो भाइ भती, छोरा, नाति पनाति सबैलाई लुटेर खानेछन्। र यो देशमा जसको शक्ति उसको भक्ति हुनेछ। यो देश नर्क हुनेछ। यो देशमा जो टाठा बाठा छ त्यसले सिधा तपाईँ हामीलाई लुटेर खानेछन्। अनि तपाईँ हामी जङ्गली युगमै फर्किनु पर्नेछ। यस्तो अवस्था छ। यो देशको नियम कानुन र संविधान भनेको तपाईँ हामी सर्वसाधारण गरिब दुखी सिधा सादालाई दबाउनका निम्ति बनाएका हुन्। यो देशको नियम कानुन र संविधान भनेको त यी शासक भ्रष्ट फटाहरूको लागि, संरक्षणको लागि हुन्, उनीहरूलाई लागू छैन। त्यो कारणले तपाईँ हामीले अब यस्ताहरूलाई साथ दिनु हुँदैन, यस्ता पार्टीहरूको हामी दास र नोकर बन्न हुँदैन भनेर हामीले भन्ने गरेका छौँ। र यो देशका शिक्षित बनाउँदाहरू, बुद्धिजीवी बनाउँदाहरू कोही पनि यी व्यतिथि, विसङ्गति, भ्रष्टाचार, लुटतन्त्रको विरुद्धमा कोही पनि बोल्न चाहेका छैनन्। किनभने यो देशका शिक्षित बुद्धिजीवी बनाउँदाहरू सबै भ्रष्ट फटा शासकहरू दास र नोकर हुँ भनेर सहेर बसेका छन्। त्यो कारणले गर्दा अब तपाईँ हामी ग्राउन्ड लेभलबाट हामी उठ्नुपर्छ। अब यी भ्रष्टहरूको विरुद्धमा बोल्न सक्यो भने यो देशका जनताले सुख शान्ति समृद्धि पाउने हो। यो देशका जनतामा अब चेतनाको विकास गर्नुपर्छ। आज हामी सिधा सादा भयौँ, लाटा भयौँ, इमान्दार भयौँ। त्यो कारणले गर्दा यी ठगहरूले आज हामीलाई सहेर बसेको कारणले आज हामीलाई लुटेर खाइरहेको छ। र अघि हाम्रो वक्ताले भन्नुभयो, अब आयो सहकारी अरे, घर घरमा भकारी अरे, अनि सहकारी ल्यायो, गाउँ गाउँमा सहकारी ल्यायो, अनि घर घरमा भकारी भन, अनि भकारीमा त पैसा राखियो, तर यी शासकहरूले चोर बाटाबाट लुटेर खाइदिए। 25 अर्बभन्दा धेरै धराने जनताहरूको पैसा लुटिएको छ। त्यो कारणले गर्दाखेरि अब तपाईँ हामीले सहेर बस्नु भनेको पनि पाप हो, हामीले अन्याय अत्याचार सहनु पनि पाप हो। त्यही सोचेर आज हामी यहाँ आएका छौँ। आज यी भ्रष्ट शासकहरूले यी पार्टीहरूलाई ढुङ्गाको विरोध गरौँ भन्नु भने ढुङ्गाको विरोध गर्नका निम्ति सडकभरि निस्किन्छ। यहाँ 10 रुपियाँको विरोध गर भन्यो भने 10 रुपियाँको विरोध गर्नका निम्ति सडकमा हजारौँ मान्छेहरू निस्किन्छ। तर आज लाखौँ अरबौँ हरूलाई लुटेर खाँदा नबोल्ने यी पार्टीका झोलेहरूलाई अब तपाईँ हामीले चिन्नुपर्छ। र हामीले के भन्ने गरेका छौँ भने सहकारीको पैसा फिर्ता नगरेसम्म हामी तिमीहरूको विरुद्धमा हामी आवाज उठाइरहनेछौँ, बोलिरहनेछौँ। यदि हाम्रो पैसा फिर्ता नगरेको खण्डमा तिमीहरूलाई हामी सडकमा निकाल्न पनि सक्छौँ, त्यति हामी आँट गर्दछौँ। त्यो कारणले गर्दाखेरि यी शासकहरू होसियार रहनको लागि चेतावनी दिँदै।